उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जीबी राई मलेसियामा रहेको लोकेसन पत्ता लागेको बताएका छन्। बिहिबार बिहान चितवन पुगेका गृहमन्त्री लामिछानेले पत्रकारसँग कुरा गर्दै आफू मलेसियाका गृहमन्त्री सैफुद्दिन नसुतन इस्माइलसँग लगातार सम्पर्कमा रहेको र त्यहाँका गृहमन्त्री सैफुद्दिनले फरार जीबी राईको लोकेसन कन्फर्म गरिसकेको बताएका हुन्। मलेसियाका गृहमन्त्रीको भनाई उद्धृत गर्दै उनले जीबी राईलाई नेपाल ल्याउने विषयमा छलफल भइरहेको जानकारी दिएका छन्। गृहमन्त्री लामिछानेले त्यहाँको लिगल स्ट्याटसका कारण नेपाल ल्याउन कठिनाई भइरहेको र कोसिस जारी रहेको जानकारी दिएका छन्। गृह मन्त्रालयले करिब 1.5 महिना अघि परराष्ट्र मन्त्रालय हुँदै मलेसियालाई पत्र पठाएर नेपालमा प्रहरीको खोजी सूचीमा रहेका राईलाई पक्राउ गरेर नेपाल फर्काइदिन अनुरोध गरेको थियो। तर औपचारिक पत्र पठाएर राईलाई स्वदेश फर्काइदिन गरेको आग्रहबारे मलेसियाले हालसम्म कुनै औपचारिक जवाफ भने दिएको छैन। लामिछानेले राजसभाबाट मन्त्री बनेकाहरूले राजीनामा खल्तीमा बोकेर हिँडेका छौँ भन्दैमा वर्तमान सत्ता समीकरणमा कुनै पनि अप्ठ्यारो नपर्ने प्रश्न पारेका छन्। रासपाका सभापति समेत रहेका उनले खल्तीमा राजीनामा बोकेर हिँड्नु रासपाको मूल स्वभावको निरन्तरता भएको बताएका हुन्। त्यसको मोटिभ हामीले राम्रो काम गर्न सकेनौँ भने वा काम गर्न पाइएन सकिएन भने टाँसिएर बसेर हुँदैन भनेर सुरुवातदेखि नै भनिरहेका छौँ। यो रासपाको मूल स्वभावको निरन्तरता हो, उनले भनेका छन्। लामिछानेले बजेटका बारेमा आफ्नो दल पनि सामान्य असन्तुष्ट रहेको प्रश्न पार्दै बजेट पास गर्नका लागि पक्षमा मतदान गर्ने प्रश्न पारेका छन्। फरक प्रसङ्गमा लामिछानेले प्रहरी महानिरीक्षक आइजिपी फेर्ने बारे कुनै पनि काम नभएको प्रष्टीकरण दिएका छन्। उनले आइजिपी फेरिने हल्ला मात्र भएको र आइजिपी फेर्ने बारेको समाचारमा कुनै पनि सत्यता नरहेको जिकिर गरे। चर्चा कसैले चलाइदियो, बुझ्नेले कसरी बुझिदियो, कुनै ठाउँमा कुनै पत्रिकाले लेखिदियो होला, अर्काले बनाइदिएको हेडलाइन बोकेर तपाईहरूका जस्ता मूर्धन्य इतिहास बोकेका पत्रकार हिँड्नु हुँदैन, त्यस्तो चर्चा कहाँ चुलिया छ र भन्या छ। बजारमा कतै बिजोग.com, कन्त बिजोग.com, महाबिजोग.कमले लेखेका कुराको जवाब गृहमन्त्रीले दिएर हिँड्दै हिँड्छ त भन्दै प्रश्न समेत गरेका छन्। केही दिन अघि गृहमन्त्री लामिछानेले आइजिपी बसन्त कुँवरलाई हटाएर श्यामलाल गेवालीलाई आइजिपी बनाउन लागेको कुरा बाहिर आएको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि यसबारेमा कुनै पनि सत्यता नरहेको बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेट जग्गा प्रकरणको फाइल खोल्न चुनौती दिएका छन्। ओलीले आवेगमा आरोप लगाएपछि कांग्रेसले विवेकले जवाफ दिएको उनले बताएका हुन्। उनले भने, गिरिबन्धु प्रकरणमा केपी कमरेडले फेरि भन्नुभयो कांग्रेसले 91 बिघा जमिन बेचेर कमिसन खायो। त्यो उहाँको आवेगको कुरा हो, उहाँलाई म श्रद्धा गर्छु, तर प्रश्न गर्ने कुरामा पनि पछि हट्दिन। 2052 सालमा एमालेकै सरकार हुने, भूमि सुधार मन्त्री एमालेकै हुने, 2060 सालको सरकार सूर्यबहादुर थापाको भूमि सुधार मन्त्री कांग्रेस नहुने, 2078 सालमा त केपी ओलीको सेट नै हुने। अनि गिरिबन्धुको विषयमा यही तीनवटा सरकारका पालामा निर्णय भएको छ। अनि कांग्रेस नै नभएको सरकारको दोष कांग्रेसमाथि लगाउँदा हामी चुप लागेर सहेर बस्नुपर्ने भन्दै प्रश्न गरेका छन्। आवेगले उहाँले उठाएको प्रश्नमा विवेकले जवाफ दिन कांग्रेस पछि पर्दैन उनले भने। कांग्रेसले एक टुक्रा जग्गा बेचेर पैसा खाएको देखाउन चुनौती दिएका छन्। म केपी कमरेडलाई भन्न चाहन्छु, यो प्रकरणमा कांग्रेसले एक टुक्रा जग्गा बेचेर कमिसन खाएको छैन। तपाई पनि झापाको, म पनि झापाको मान्छे, तपाईहरू सरकारमा हुनुहुन्छ, खोल्नुहोस् गिरिबन्धुको फाइल भन्दै आक्रोश पोखेका छन्। केही समय अघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसले गिरिबन्धु टी स्टेटको जमिन कमिसनमा बेच्न दिएको आरोप लगाएका थिए। सरकारमा रहँदा ओलीले टी स्टेटको जग्गामा नीतिगत भ्रष्टाचार गरेको आरोप कांग्रेसले लगाइरहेका बेला उनले कांग्रेसले 70 बिघा जग्गा बेचेर कमिसन खाएको बताएका हुन्। अध्यक्ष ओलीले कांग्रेस नेतृत्वको तत्कालीन सरकारले 19 बिघा र 51 बिघा टी स्टेटको जमिन कमिसन खाएर बेच्न लगाएको आरोप लगाउँदै छानबिन गर्नुपर्ने माग समेत गरे। 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको विषयमा छानबिन हुनुपर्छ। अब कांग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन, कांग्रेसले गरेका बदमासीबारे कुरा उठाउँछौँ उनले भनेका छन्। उनले कांग्रेसले गरेका बदमासीबारे एमाले चुप लागेर बस्ने पक्षमा नरहेको उनको भनाइ छ। अध्यक्ष ओलीले तत्काल संसद बैठक सुचारू गराउन पनि कांग्रेसलाई आग्रह गरेका थिए। कांग्रेसले गरिमामय संसद र देशको बहुमूल्य समय खेर फाल्ने गरी संसद अवरुद्ध गर्न नहुने ओलीको जिकिर थियो। अध्यक्ष ओलीले एमाले माथि लाञ्छना लगाउने प्रयास नगर्न पनि कांग्रेसलाई चेतावनी दिएका छन्।
पोखरा महानगरपालिकामा बेथिति र अनियमितता बेरोजी रकम वर्षेनी बढ्दै गइरहेको छ। अहिलेसम्मको बेरोजीमा 53 करोड 30 लाख रुपैयाँ पर्स्युट गरेको पोखरामा पछिल्लो आर्थिक वर्षमा मात्रै 79 करोड 49 लाख 80 हजार बेरोजी थपिएको छ। पालिकाको गत वर्षसम्म 2 अर्ब 79 करोड 31 लाख 13 हजार बेरोजी बाँकी रहेकोमा हालसम्म अध्यावधिक बेरोजी 3 अर्ब 5 करोड 50 लाख नागिसकेको छ। महालेखाले यसपटक सबैभन्दा अनियमित भएको असुल उपर गर्नुपर्ने र प्रमाण पेश नभएको अवस्था चित्रण गरेको छ। मनपरी कर्मचारी भर्ना। पोखरा महानगरपालिकाले संगठन तथा व्यवस्थापन सर्वेक्षण नगरी 121 जना करार कर्मचारी स्वीकृत दरबन्दी बाहिर राखेर तलब खुवाएको भन्दै 4 करोड 24 लाख रुपैयाँ अनियमित भएको प्रतिवेदनमा उल्लेख छ। पोसाक भत्ता बापत 12 लाख रुपैयाँ पनि नियमित गर्न भनेको छ। साबिक पश्चिम नेपाल ग्रामीण खानेपानीको करार सेवामा कार्यक्रम कर्मचारी अवधि सकिएपछि पनि करारमा राखेर 10,76,000 रुपैयाँ तलब भत्ता दिएर अनियमित भएको प्रतिवेदनमा छ। आमा सुरक्षा कार्यक्रमका नाममा पनि 2 करोड 73 लाख 89 हजार रुपैयाँ अनियमित भएको महालेखाको निष्कर्ष छ। चालु शीर्षकमा 2 अर्ब 41 करोड बजेटलाई टुक्रा पारी 409 योजना हालिएको भन्दै नियन्त्रण गर्न भनेको छ। नेपाल सरकारको स्वीकृति नै नलिई राज्य कोषबाट 6,77,000 रुपैयाँ लिएर बंगलादेश भ्रमण गरेको भन्दै पोखरा प्रज्ञा प्रतिष्ठानका पदाधिकारी तथा सदस्यले अनियमित गरेका छन्। पोखरा महानगरले 26 जना नगर प्रहरीलाई अतिरिक्त समयको कार्य बापत 300 र 600 रुपैयाँ भुक्तानी दिएको पाइएको छ। कार्यविधि तयार नै नगरी वरिष्ठ कानुन अधिकृत नारायण प्रसाद शर्मा समेतलाई दैनिक हाजिरीको आधारमा रकम उपलब्ध गराएर 29,23,000 रुपैयाँ अनियमितता भएको पाइएको छ। पोखरा महानगरले वार्षिक कार्यक्रममा समावेश नै नगरी पोखरा टुरिज्म प्रमोसन क्याम्पेन B2B को नाममा पटना, वाराणसी, अयोध्या, गोरखपुर भ्रमण गराएर 22 जनालाई 20 लाख रुपैयाँ भुक्तानी गरेको पाइएको छ। अप्रिल 26 देखि 29 सम्म भएको भ्रमण गराएकै भरमा 20 लाख रुपैयाँ अनियमितता गरिएको प्रतिवेदनमा जनाइएको छ। पोखरा महानगरमा 2 जना कानुन अधिकृतको दरबन्दी छ। पटकीय रूपमा कानुनी सल्लाहकार नियुक्त गरी खगेन्द्र राज अर्याललाई 30,000 र बिडमल कन्सल्टेन्सीलाई 5 लाख रुपैयाँ भुक्तानी दिएर अनियमित भएको पाइएको छ। पोखरा महानगरले विभिन्न गैर सरकारी संस्थालाई नियम विपरीत 21,07,000 रुपैयाँ भुक्तानी दिएको पाइएको छ। यस्तोमा मेयरकै पार्टी समाजवादीको शुभेच्छुक संस्था समाजवादी प्रेस संगठन, समाजवादी सहकारी संगठनदेखि प्रेस क्लबसम्म छन्। गत वर्ष 9 अर्ब 62 करोड 23 लाख 60 हजार रुपैयाँ महानगरबाट 5 अर्ब 45 करोड 28 लाख 40 हजार अर्थात् 60.17% मात्र खर्च भएको थियो। पोखरा महानगरका मेयर धनराज आचार्यले विमानस्थल सञ्चालनका लागि मुख्य चुनौती बनेको रिठेपानी डाँडा कटान र ल्यान्डफिल्ड साइटको व्यवस्थापनमा लागि परेका थिए। तोकिएकै मितिमा विमानस्थल उद्घाटन भए पनि डाँडा कटान र ल्यान्डफिल्ड साइट व्यवस्थापनमा अनियमित भएको पाइएको छ। विमानस्थल नजिकै रहेको पोखरा 14 बाछे बढुवामा रहेको ल्यान्डफिल्ड साइटलाई अस्थायी रूपमा पोखरा 32 लामे आहाल र स्थायी रूपमा पोखरा 23 टिमुर पाटामा जग्गा भएको व्यवस्थापन भएको मेयर आचार्यले बताएका थिए। मेयर आचार्यले स्थायी ल्यान्डफिल्ड साइटको जग्गा व्यवस्थापन भइसकेको र केही समयभित्रै टिकट काटेर हेर्न मिल्ने बनाउने घोषणा समेत गरेका थिए। पोखरा 33मा स्थायी ल्यान्डफिल्ड साइटका लागि भन्दै वडा अध्यक्ष रामचन्द्र अधिकारीको व्यक्तिगत खातामा महानगरले 50 लाख रुपैयाँ हालिदिएको खुलेको छ। चौतर्फी विरोध भएपछि महानगरकै खातामा फिर्ता गरिएको थियो। यद्यपि कानुन विपरीत वडा अध्यक्षको खातामा गएको रकमबाट केही जग्गा धनीले भुक्तानी पनि लिइसकेको खुल्न आएको छ। महानगरको राजस्व खाता र सञ्चित कोषको खातामा 9 करोड 20 लाख 25 हजार रुपैयाँको हिसाबै देखिएको छैन। गत वर्ष महानगरको सबै आम्दानी खर्च कोषहरू धरौटी र गत वर्षको मौजात परीक्षण गर्दा पनि थप 3 करोड 15 लाख रुपैयाँ कम देखिएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूबाट भर्खरै राजनीति सिकेको दावी गरेका छन्। उनले एमाले माओवादी सत्ता गठबन्धन एक महिनाभित्रै ढल्ने दावी गरेका छन्। तर प्रधानमन्त्रीमा भने पुष्पकमल दाहाल नै कायम रहने उनको दावी छ। उनले फेरि माओवादी र काङ्ग्रेस बीच नै सहकार्य हुने खुलासा गरे। उनले भने अब प्रधानमन्त्री प्रचण्ड र शेरबहादुर देउवाबीच सहकार्य हुन्छ र हुनुपर्छ पनि। केपी ओलीको काम त खेलाउने मात्र हो, केपी ओलीको काम जम्मा भत्काउने मात्रै हो। केपी ओली गोरी खाने नेता होइन, के को राजनेता हो, कुन किम मेकर हो? केपी ओलीले राजनीति त भर्खरै दुर्गा प्रसाईबाट सिक्दैछन्, उनले भनेका छन्।
आफूले एक सर्ट हान्दा महेश बस्नेत पनि सकिएको दावी गरेका छन्। व्यवसायी दुर्गा प्रसाईले आफू ठग नभएको पनि स्पष्ट पारेका छन्। उनले देश बनाउने जिम्मा लिएकाहरू नै ठग भएको आरोप लगाए। उनले असहाय गरिबहरूको उपचार गर्ने आफू कसरी माफिया भन्दै प्रश्न गरे। विदेशमा अलपत्र परेकाहरूको उद्धार गर्ने र शव ल्याउने मान्छे कसरी माफिया हुन्छ भन्दै आफ्नो प्रशंसा समेत गरेका छन्। उनले भने, दुर्गा प्रसाई माफिया हो, डनहरूको पनि डन हो, गुण्डाहरूको पनि गुण्डा हो, माफियाहरूको पनि माफिया हो, देश बनाउने माफिया हो भनेका छन्। उनले अहिले देशमा गुण्डा राज रहेको टिप्पणी गरे। उनले केपी ओलीहरू मान्छे काटेका कारण जेल परेको बताएका छन्। उनले राजाकै पालामा प्रचण्ड र बाबुरामहरूले 17,000 मान्छे मारेको भए पनि जेलमा परे त भन्दै प्रश्न गरे। उनले राजाको पालामा पनि बोल्न पाइन्थ्यो भन्ने स्मरण गराए। उनले यो देश पृथ्वीनारायण शाहले आर्जेको देश भएको बताएका छन्। प्रसाईले राजा यो देशको शान भएको बताए। प्रसाईले आफूसँग भएका सम्पत्तिहरूको कुनै पनि विवाद नरहेको बताएका छन्। उनले आफूसँग रहेको सबै सम्पत्तिमा सम्पत्ति शुद्धिकरण र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले क्लिन चिट दिएको बताएका हुन्। उनले आफूसँग नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार गरेर कमाएको भन्दा बढी सम्पत्ति रहेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कैलालीको टिकापुर घटनामा दोषी ठहर भएकालाई कानूनी कारबाही हुने बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले सोधेका प्रश्नहरूको जवाफ दिँदै उनले टिकापुर घटनामा जनधनको अपूरणीय क्षति भएको बताएका हुन्। टिकापुर घटना दुखद हो जसमा जनधनको अपूरणीय क्षति हुन पुग्यो, प्रधानमन्त्री प्रचण्डले भने। घटनाका विषयमा दोषी ठहर भएका व्यक्तिको हकमा कानून बमोजिम नै हुनेछ। कैद माफी मिनाको विषय पनि कानून बमोजिम नै हुने प्रश्न पारेका छन्। थारू लगायत आर्थिक तथा सामाजिक रूपमा पछाडि परेका समुदायको पहिचान स्थापित गर्ने र आर्थिक तथा सामाजिक सशक्तिकरण मार्फत समुदायको अधिकार सुनिश्चित गर्ने विषयमा सरकार गम्भीर रहेको उनले बताएका छन्। कैलालीको टिकापुर घटनामा दोषी ठहर भएका पूर्व सांसद रेशम चौधरी रिहा भएका छन्। मन्त्री परिषदको यही जेठ 12 र 14 गतेको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएसँगै उनी सोमबार रिहा भएका हुन्। गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 276 तथा फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 37 र ज्येष्ठ नागरिक ऐन 2063 को दफा 12 बमोजिम सरकारको सिफारिसमा चौधरीसहित 482 जना कैदीहरूको भुक्तान हुन बाँकी कैद सजाय माफी गरेका हुन्। संविधानको धारा 276मा राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानून बमोजिम माफी, मुल्तवी परिवर्तन वा कम गर्न सक्ने उल्लेख छ। मुलुकी फौजदारी कार्यविधि संहिताले त्यसरी राष्ट्रपतिबाट सजाय माफी पाउन गृह मन्त्रालय मार्फत राष्ट्रपति समक्ष निवेदन दिनुपर्ने व्यवस्था गरेको थियो। निवेदन उप कारबाहीका लागि राष्ट्रपतिबाट आदेश भएमा गृह मन्त्रालयले कानून बमोजिम सजाय माफीको प्रस्ताव मन्त्री परिषद लैजाने र मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले सजाय माफी गर्ने ऐनमा व्यवस्था छ। संविधानको मस्यौदामा उल्लेख गरिएका विषयवस्तुको विरोधमा 2072 साल भदौ 7मा टिकापुरमा भएको प्रदर्शन हिंसात्मक झडपमा परिणत हुँदा 8 प्रहरी र 1 नाबालकको ज्यान गएको थियो। घटनामा प्रहरी वरिष्ठ उपरीक्षक लक्ष्मण नेउपाने, प्रहरी निरीक्षक द्वय बलराम विष्ट र केशव बोहरा, हवलदार श्याम बहादुर खड्का, प्रहरी जवान लोकेन्द्र बहादुर चन्द, सशस्त्र प्रहरी वरिष्ठ हवलदार ललित साउद, सहायक हवलदार रामबिहारी चौधरी, प्रहरी जवान जनक नेगी र 1.5 वर्षीय बालक टेकबहादुर साउद मारिएका थिए। उक्त घटनाको योजनाकार र मुख्य अभियुक्तका रूपमा रेशमलाई अभियोजन गरिएको थियो। 58 जना विरुद्ध अभियोजन गरिएकोमा 31 जना हालसम्म फरार छन्। 27 जनालाई पक्राउ गरी मुद्दा चलाइएको थियो।